नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म चिकन ग्रेभी घरमै कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मन पर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र चिकन ग्रेभी बनाउन हामीलाई सुरुमा चिकनको आवश्यकता पर्दछ। त्यसको लागि मैले ठिक्क ठिक्कको पिसमा काटेर चिकन लिएको छु। अब हामी चिकन पकाउनको लागि एउटा कराही बसाल्छौँ र अब म यसमा 2-3 चम्चा तेल राख्छु र यसरी तेल राखेर तेल तातिसकेपछि हामीले यसमा थोरै मेथी पुर्याउनु पर्छ र मेथी पाकिसकेपछि हामीले यसमा ल्वाङ र सुकमेल राख्छौँ 3-4 वटा। र यसमा मैले सुकेको खुर्सानी पनि पुर्याएँ, यो अप्सनल हो, राख्न पनि सक्नुहुन्छ, मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। र यसमा मैले एउटा प्याज काटेर राखेँ र हामीले अब यसलाई फ्राई गर्छौँ। र यसमा मैले तेजपत्ता राखेँ, दालचिनी पनि राखेँ। अब म यसलाई चलाउँदै पकाउँदै गर्छु। त्यसै गरी हामीले यसमा थोरै बेसार पनि राख्छौँ र यसलाई राम्रोसँग चलाउँछौँ जबसम्म हाम्रो प्याज राम्रोसँग फ्राई हुँदैन। र प्याज राम्रोसँग फ्राई भइसकेपछि हामीले यसमा चिकन एड गर्छौँ र चिकन एड गरिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउँदै जान्छौँ। र यसरी चलाउँदै जाँदा हाम्रो चिकनले यसरी चिकनबाट पानी आउँछ र हामीले यो चिकनको पानी नसुकेसम्म यसरी फ्राई गर्दै जान्छौँ। देख्न सक्नुहुन्छ यसरी अहिले चिकनको पानी लगभग सुकेर चिकनबाट यसरी तेल निस्किएको छ र हामीले यसरी चलाउँदै फिजाउँदै एकछिन छोड्दै चलाउँदै फिजाउँदै गर्न सक्छौँ जबसम्म हाम्रो चिकन राम्रोसँग फ्राई हुँदैन। र यसमा मैले थोरै जिरा, साबुत जिरा र एक चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ र यसलाई मैले राम्रोसँग मिलाएँ र यसमा मैले नुन राखेँ। चिकन रातो रातो भएपछि यो प्रोसेस गर्न सकिन्छ, यत्तिको रातो भएपछि। र यसमा मैले एउटा खाल्टो बनाएर यसमा टमाटर राखेँ, हरियो खुर्सानी राखेँ र यसलाई मैले यसरी पुरेर ढाकेर हामीले 5 मिनटको लागि छोड्छौँ। र 5 मिनट भइसकेपछि हामीले यो ढक्कन निकाल्छौँ र यति गर्दा हाम्रो टमाटर पाकिसक्छ र यसलाई हामीले टमाटरलाई किच्याउँछौँ र यसरी एकछिन अल्टाइपल्टाइ गर्दा हाम्रो टमाटर मजाले गलिसक्छ। र टमाटर गलिसकेपछि हामीले यसमा एक चम्चा जिरा धनियाँको धुलो, एक चम्चा गरम मसला, आधी चम्चा खुर्सानीको धुलो राखेर हामीले यसलाई 2 मिनट जति चलाउँछौँ। देख्न सक्नुहुन्छ एकदम पर्फेक्ट बनेको छ। र यति गरिसकेपछि हामीले यसमा थोरै पानी राखेर यसलाई फेरि चलाउँछौँ। र यति गरिसकेपछि हामीले यसलाई ढाकेर 2 मिनट पकाउँछौँ मिडियम आगोमा। र 2 मिनटपछि यस्तो कलर आउँछ, देख्न सक्नुहुन्छ। र अब यत्तिको भइसकेपछि हामीलाई यसमा थोरै धनियाँ राखेर राम्रोसँग चलाउँछौँ। र यसरी चलाइसकेपछि हामीले कतिको ग्रेभी बनाउने हो त्यही अनुसार पानी एड गर्न सकिन्छ। र हामीले यसलाई एकछिन पकाएपछि हाम्रो चिकन ग्रेभी मजाले रेडी हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चिकन ग्रेभी रेडी भइसकेको छ। यो चिकन ग्रेभी हजुरहरूले चिउरा, खाना, रोटी जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ।
र हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.